नमस्कार सबैजनामा। आज चाहिँ हामी पढ्छौँ नेपालको भूगोल अन्तर्गत नेपालबाट नजिक पर्ने है, नेपालबाट चाहिँ नजिक पर्ने स्थानहरूको बारेमा चाहिँ हामी आज कुरा गर्छौँ है। नेपालबाट चाहिँ के के नजिक पर्दछ। र यहाँहरूलाई हाम्रो यस the universe एजुकेसनमा स्वागत छ। र अहिलेसम्म तपाईँहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है, किनकि यो चाहिँ आयोगको लागि एकदम पर्फेक्ट चाहिँ इन्स्टिच्युट हो। त्यसैले तपाईँहरू चाहिँ सब्सक्राइब गरेर चाहिँ बस्नुहोला र भिडियो चाहिँ हेर्दै गर्नुहोला। अब चाहिँ नेपालबाट नजिकै के पर्छ है, त सबभन्दा पहिला चाहिँ हामी नेपालबाट अब चाहिँ अन्तर्राष्ट्रियतिर जान्छौँ भने नेपालमा चाहिँ समुद्र छैन। सबभन्दा पहिला हामी समुद्रको नै कुरा गरौँ। त नेपालबाट चाहिँ समुद्र है, कुन समुद्र चाहिँ नजदिक पर्दछ है र कति किलोमिटर पर्दछ भनेपछि समुद्रको कुरा गर्दाखेरि बङ्गालको खाडी है, बङ्गालको खाडी चाहिँ नेपालबाट सबभन्दा नजिकको समुद्र हो है। नेपालबाट चाहिँ सबभन्दा नजिकको समुद्र भनेको चाहिँ बङ्गालको खाडी हो, जसको चाहिँ दूरी 1127 किलोमिटर छ। 1127 किलोमिटर। यसलाई चाहिँ वर्ग माइलमा लेख्छौँ भने, यसलाई चाहिँ माइलमा लेख्छौँ भने 700 माइल छ है, 700 माइल रहेको छ, 700 माइल। समुद्र चाहिँ बङ्गालको खाडी हो, जुन चाहिँ नेपालबाट 1127 किलोमिटर दूरीमा पर्दछ र माइलमा चाहिँ 700 माइल पर्दछ है। यो एकचोटि सोधेको प्रश्न हो, त्यसैले चाहिँ यसलाई राम्ररी चाहिँ ध्यान दिनुहोला। त्यसपछि चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल है, अन्तर्राष्ट्रिय विमानस्थल नेपालबाट सबभन्दा नजिक पर्ने विमानस्थल कुन हो भने पटना अन्तर्राष्ट्रिय विमानस्थल। पटना अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ नेपालबाट सबभन्दा नजिक पर्ने विमानस्थल हो र जसको चाहिँ दूरी नेपालबाट 316 किलोमिटर रहेको छ। 316 किलोमिटर चाहिँ दूरी रहेको छ है। त्यसपछि चाहिँ हामी बन्दरगाहको कुरा गर्छौँ भने नेपालबाट नजदिकको बन्दरगाह कुन हो है? नेपालबाट नजदिक पर्ने चाहिँ बन्दरगाह कुन हो भन्दाखेरि चाहिँ यो चाहिँ कोलकाता बन्दरगाह है। कलकत्ता हुँदैन, कोलकाता हुन्छ। कोलकाता बन्दरगाह है, जसको चाहिँ दूरी नेपालबाट चाहिँ 2900 किलोमिटर छ है, 2900 किलोमिटर रहेको छ है। त्यस्तै चाहिँ यदि हामी आन्तरिक विमानस्थलको कुरा गर्छौँ भने है, आन्तरिक विमानस्थलको कुरा गर्छौँ भने सिमरा विमानस्थल है, सिमरा विमानस्थल चाहिँ काठमाडौँबाट सबभन्दा नजिकको चाहिँ विमानस्थल भनेको चाहिँ सिमरा विमानस्थल हो, जुन चाहिँ करिब 70 किलोमिटर रहेको छ है। अब चाहिँ त्यसपछि हामी कुरा गरौँ काठमाडौँबाट नजिक पर्ने हिमाल है, नजिक पर्ने हिमाल काठमाडौँबाट, नेपालबाट होइन, मैले काठमाडौँबाट नजिक पर्ने हिमाल, यो सोधेको प्रश्न हो है। काठमाडौँबाट नजिक पर्ने हिमाल कुन हो त भन्दाखेरि थाहा छ तपाईँहरूलाई, यो चाहिँ हाम्रो जुगल हो है। कुन हो त? जुगल हिमाल हो। काठमाडौँबाट नजिक पर्ने हिमाल भनेको चाहिँ जुगल हिमाल हो, जुन चाहिँ काठमाडौँबाट लगभग 64 किलोमिटर दूरीमा छ है। काठमाडौँबाट लगभग 64 किलोमिटर दूरीमा छ। यसलाई चाहिँ नोट गर्नु है। समुद्रको कुरा गर्दाखेरि बङ्गालको खाडी है, बङ्गालको खाडी जुन चाहिँ 1127 किलोमिटर रहेको छ किलोमिटरमा र माइलमा भन्दाखेरि 700 माइल रहेको छ है। सोधिसकेको प्रश्न हो, त्यसैले चाहिँ अलि ध्यान बढिदिनु होला। त्यसपछि चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल पटना विमानस्थल हो है, 316 किलोमिटर छ नेपालबाट। र आन्तरिक विमानस्थल भनेको चाहिँ सिमरा विमानस्थल हो है, जसको चाहिँ दूरी 70 किलोमिटर रहेको छ। र बन्दरगाहको कुरा गर्दाखेरि कोलकाता बन्दरगाह चाहिँ नेपालको सबभन्दा नजिकको चाहिँ बन्दरगाह हो, जुन चाहिँ नेपालबाट 2900 किलोमिटरमा पर्दछ। र काठमाडौँबाट नजिक पर्ने हिमाल, यो पनि सोधिसकेको हो। काठमाडौँबाट नजिक पर्ने हिमाल भनेको चाहिँ जुगल हिमाल हो, जुन चाहिँ काठमाडौँबाट चाहिँ 6400 किलोमिटर दूरीमा अवस्थित छ है। अब चाहिँ हामी अगाडि बढौँ त। अब नेपालको नजिकको देशहरू है, नेपालबाट नजिक पर्ने देशहरू, नेपालबाट नजिक पर्ने देशहरू है, नेपालबाट नजिक पर्ने देशहरू, नेपालबाट नजिक पर्ने देशहरूको कुरा गर्दाखेरि सबभन्दा पहिला हामीले चाहिँ हाम्रो छिमेकीको कुरा गर्नुपर्छ। सब छिमेकीको कुरा गर्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो भारत आउँछ, भारतको कुरा गर्नै पर्छ। भारत, अब यो भारत चाहिँ कति नजिक छ भन्दाखेरि 10 गजको दूरीमा छ है। तपाईहरु त 10 गज त सुन्नुभएको होला है। र कहिलेकाहीँ प्रश्न कस्तो आउँछ यसमा, हाम्रो चाहिँ छिमेकी राष्ट्र भनेको चाहिँ चीन पनि हो, भारत पनि हो है। छिमेकी राष्ट्र भनेको चाहिँ चीन पनि हो, भारत पनि हो। तर सबभन्दा नजिकको छिमेकी राष्ट्र कुन हो भन्दाखेरि सबभन्दा नजिकको छिमेकी राष्ट्र हाम्रो चाहिँ भारत नै हो है। भारत सबभन्दा नजिकको छिमेकी राष्ट्र, सबभन्दा नजिकको छिमेकी राष्ट्र, यो कुरा चाहिँ थाहा राख्नु होला है। सबभन्दा नजिकको छिमेकी राष्ट्र भनेको चाहिँ हाम्रो कुन हो त? भारत हो है। त्यसपछि 2 नम्बरमा चाहिँ अब चीन, चीन कति दूरीमा छ त्यो चाहिँ छुट्याएको छैन, यकिन छैन, यकिन छैन, छुट्याएकै छैन है। त्यसपछि चाहिँ बङ्गलादेश, नेपालबाट चाहिँ बङ्गलादेश कति दूरीमा पर्छ? बङ्गलादेश चाहिँ नेपालबाट कति दूरीमा पर्छ भन्दाखेरि 27 किलोमिटर। त्यसपछि चाहिँ भुटान, नेपालबाट चाहिँ भुटान कति किलोमिटर दूरीमा पर्छ? यो चाहिँ हाम्रो 32 किलोमिटर दूरीमा पर्छ, 32 किलोमिटर दूरीमा पर्दछ है। नोट गर्नुहोस् त यसलाई, हामी चाहिँ अगाडि बढ्छौँ अब। र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। ल अब चाहिँ हामी अगाडि बढौँ त। अब चाहिँ हामी कुरा गरौँ काठमाडौँबाट है नजिकको सार्क राजधानीहरू है। काठमाडौँबाट नजिकको सार्क राजधानीहरू, काठमाडौँबाट नजिकको सार्क राजधानीहरू, काठमाडौँबाट नजिकको सार्क राजधानीहरूको यसको बारेमा चाहिँ अब हामी चाहिँ कुरा गरौँ है। त सबभन्दा पहिला चाहिँ हामी के दिन्छौँ यहाँ भन्दाखेरि राजधानी, राजधानी है। त्यसपछि चाहिँ हामी देश, त्यसपछि चाहिँ हामी दूरी। यो दूरी भनेको चाहिँ आकाशे दूरी हो है, फेरि आकाशे दूरी, आकाशे दूरी हुन्छ। यो चाहिँ इन्ची टेपले नापेको छैन है, आकाशे दूरी।
सबभन्दा पहिला हामी चाहिँ कुरा गरौँ थिम्पू है। थिम्पू राजधानी कहाँको भन्दाखेरि भुटानको। थिम्पू कहाँको राजधानी हो? भुटानको। र यो काठमाडौँबाट कति दूरीमा छ? 400 किलोमिटर। कति किलोमिटरमा छ? 400 किलोमिटरमा छ है। त्यस्तै चाहिँ 2 नम्बरमा हामी कुरा गरौँ ढाका। ढाका कहाँको राजधानी हो भन्दाखेरि यो चाहिँ बङ्गलादेशको है। कहाँको राजधानी हो? बङ्गलादेशको, बङ्गलादेश। र यो ढाका चाहिँ काठमाडौँबाट कति दूरीमा छ? 620 किलोमिटरमा है। 620 किलोमिटर चाहिँ दूरी यसको छ है। अब चाहिँ हामी कुरा गरौँ नयाँ दिल्लीको है। नयाँ दिल्ली। अब चाहिँ नयाँ दिल्ली चाहिँ कहाँको राजधानी हो? सबैलाई थाहा छ, भारतको है, अथवा इन्डियाको राजधानी भनेको नयाँ दिल्ली हो है। र नयाँ दिल्ली काठमाडौँबाट चाहिँ कति दूरीमा छ भन्दाखेरि 790 किलोमिटर, 790 किलोमिटरमा नयाँ दिल्ली पर्दछ। अब 4 नम्बरको कुरा गर्दाखेरि इस्लामाबाद। इस्लामाबाद, यो इस्लामाबाद भनेको चाहिँ कहाँको राजधानी हो? पाकिस्तान। इस्लामाबाद कहाँको राजधानी हो भन्दाखेरि पाकिस्तानको, जसको चाहिँ काठमाडौँबाट दूरी भनेको चाहिँ 1380 किलोमिटर रहेको छ है। 1380 किलोमिटर रहेको छ। अब चाहिँ 5 नम्बरमा कुरा गर्दाखेरि काबुल। काबुल चाहिँ कहाँको राजधानी हो भन्दाखेरि अफगानिस्तान। अफगानिस्तान। काबुल चाहिँ कहाँको राजधानी हो भन्दाखेरि चाहिँ अफगानिस्तानको। र काठमाडौँबाट चाहिँ यसको दूरी 1710 किलोमिटर रहेको छ। 1710 किलोमिटर रहेको छ है। काबुल भनेको चाहिँ अफगानिस्तानको राजधानी हो है। अब 6 नम्बरमा कुरा गर्दाखेरि अब कोलम्बो है। कोलम्बो। कोलम्बो भनेको चाहिँ थाहा छ कहाँको राजधानी हो? कोलम्बो भनेको चाहिँ हाम्रो श्रीलङ्का। कोलम्बो भनेको चाहिँ कहाँको राजधानी हो? श्रीलङ्काको। र श्रीलङ्का र काठमाडौँको दूरी भनेको कति हो? आकाशे दूरी 2320 किलोमिटर, 2320 किलोमिटर, 2320 किलोमिटर रहेको छ। अब चाहिँ हाम्रो 7 नम्बरमा आउँछ माले। माले भनेको चाहिँ कहाँको राजधानी हो भन्दाखेरि मालदिप्स। र काठमाडौँबाट चाहिँ मालदिप्सको चाहिँ दूरी कति छ भन्दाखेरि 2760 किलोमिटर, 2760 किलोमिटर चाहिँ रहेको छ। अब यहाँ हेर्नुहोस् त, यो हाम्रो भयो राजधानी है, यो चाहिँ देश र यो चाहिँ आकाशे दूरी। सबभन्दा नजिक पर्ने राजधानी भनेको काठमाडौँबाट भुटानको चाहिँ थिम्पू है। भुटानको चाहिँ थिम्पू चाहिँ कति पर्छ? 400 किलोमिटर। 2 नम्बरमा चाहिँ बङ्गलादेशको ढाका पर्छ नजिकमा काठमाडौँबाट। नयाँ दिल्ली 3 नम्बरमा पर्छ, इस्लामाबाद 4 नम्बरमा पर्छ, काबुल 5 नम्बरमा, 6 नम्बरमा कोलम्बो, 7 नम्बरमा चाहिँ माले। भनेपछि दूरीको हिसाबले हेर्दाखेरि काठमाडौँबाट सार्कको राजधानी हेर्दाखेरि भुटानको थिम्पू चाहिँ सबभन्दा नजिकको राजधानी रहेको छ काठमाडौँबाट है, जसको दूरी चाहिँ 400 किलोमिटर छ भने ढाका बङ्गलादेशको राजधानी ढाका हो भने त्यो चाहिँ काठमाडौँबाट 690 किलोमिटर, 790 के भन्छ 620 किलोमिटरमा पर्छ। त्यस्तै चाहिँ नयाँ दिल्ली चाहिँ 790 किलोमिटरमा पर्छ। त्यस्तै इस्लामाबाद चाहिँ 1380 किलोमिटरमा पर्छ। काबुल अफगानिस्तान 1710 किलोमिटरमा पर्छ। कोलम्बो श्रीलङ्का 2320 किलोमिटरमा पर्छ र माले मालदिप्स 2760 किलोमिटरमा पर्दछ है। ल टिपोट गर्नुहोस् त। र अहिलेसम्म चाहिँ तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है।